युगमा रावण र कुबेरले चढ्ने गरेको पुष्पक विमानलाई आज राइट ब्रदर्सले बनाएको एरोप्लेन भनेर पश्चिमाहरूले प्रचार गरे। त्यसपछि द्वापर युगमा भएको भगवान श्री कृष्णको कालमा भएको महाभारत युद्धमा पाशुपतास्त्र, अग्निबाण एवं ब्रह्मास्त्रलाई आज उनीहरूले न्युक्लियर हतियार, मिसाइल र बमको संज्ञा दिए। वास्तवमा यसको जननी कहाँबाट भएको? यसको जननी हाम्रो दिव्य सनातन संस्कृतिमा हो। र तनहुँको व्यास नगरपालिका जुन गण्डकी क्षेत्रमा पर्छ त्यहाँ बसेर वेद व्यासले 4 वेद 18 पुराण रच्नु भएको हो र त्यसैको जगमा आज मोडर्न साइन्टिस्टहरू, आधुनिक वैज्ञानिकहरू सबै आफूलाई पश्चिमाले कराउन सफल भएका छन्।
जब मैले सनातन संस्कृतिबारे सोचेँ तब मेरो मनमा मुक्तिनाथ मन्दिरको चित्र आयो। त्यो पवित्र ठाउँ जुन मन्दिर समुद्री सतहदेखि 3710 मिटरको उचाइमा ठाडो उभिएको छ।
सनातन संस्कृति भनेको त्यो संस्कृति हो जुन परापूर्वकालदेखि मानिँदै आएको छ र जुन जसको कुनै सुरुवात छैन र अन्त्य छैन, जुन वेद शास्त्रमा पनि उल्लेख गरिएको छ, जसले मानव जीवनलाई सत्य, धर्म, प्रेम, करुणा र मोक्षतर्फ उन्मुख गराउँछ। यो त्यही संस्कृति हो जसले हजारौँ वर्ष अघि वेद र उपनिषदको रचना गर्यो अनि वेद अनि गीतामा कर्मकाण्डको पाठ सिकायो।
यो न केवल कुनै जाति, धर्म र भूगोलको संस्कृति हो, यो त सम्पूर्ण मानव सभ्यताको नै जीवनशैली हो, जुन हजारौँ वर्षदेखि निरन्तर ज्ञानको नदीको रूपमा बगिरहेको छ।
सनातन संस्कृति हाम्रो रगतमा बग्छ। सनातन संस्कृति हाम्रो जीवनको प्रमुख आधार हो, जसले हामीलाई धर्म, कर्म र सत्यको मार्गमा हिँड्न प्रज्वलित गर्छ। सनातन संस्कृति हामीले किताबमा पढ्ने मात्र होइन महोदय, हामीलाई मन, यो संस्कृति हामीले मनले बुझ्ने र जीवनमा उतार्ने हो।
सम्पूर्णमा म भरतपुर 10 चितवनमा अवस्थित अरोमा माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र रसिक गौतमको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त मुक्तिनाथको शिरबाट बगेको पवित्र काली गण्डकीमा स्नान गरी शालिग्रामको दिव्य दर्शन गरिने गण्डकीको यस पुण्यभूमिमा सञ्चालन भइरहेको ऐतिहासिक श्री गण्डकी सतकुण्डीय विराट गायत्री कोटियम ज्ञान महायज्ञमा हामी जस्ता विद्यार्थीहरूलाई आफूमा निहित प्रतिभा प्रस्फुटन गर्ने सुनौलो अवसर सृजना गरिदिनु भएकोमा आयोजक परिवार मानव सेवा फाउन्डेसनप्रति साष्टाङ्ग दण्डवत सहित नमन अर्पण गर्दै सभाध्यक्षको आज्ञा अनुसार आफ्नो विषयवस्तुलाई प्रवेश गर्न अनुमति चाहन्छु। धन्यवाद सभाध्यक्ष महोदय। सनातन संस्कृति गण्डकी कोट्यौँ र हामी विद्यार्थी अनादिकालबाट प्रारम्भ भई अनन्तसम्म चलिरहने नित्य दिव्य र शाश्वत संस्कृतिलाई सनातन संस्कृति भनिन्छ। विश्वको यही हिमाली भूखण्डबाट प्रादुर्भाव भई मानव सभ्यताको यस जननीको इतिहासलाई विश्वकै प्राचीनतम ग्रन्थ ऋग्वेदले स्थापित गरेको छ। पशुपतिनाथको आराधना गर्ने संस्कृति जसमा मानव त के मानव र पशुमा पनि कुनै विभेद गरिँदैन र वसुधैव कुटुम्बकम अर्थात् यो सारा संसार एउटै परिवार हो भन्ने विश्व एकता र विश्व बन्धुत्वको आदर्शलाई स्थापित गर्न सफल संस्कृति हो। आज सडकदेखि सदनसम्म नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि यस राष्ट्रमा सनातन संस्कृतिको संरक्षण र संवर्धन गर्नु आजको प्रमुख आवश्यकता हो भन्ने नजर स्थापित भइरहेको छ। त्यसको पुण्य कामका लागि आज यस गण्डकीको दिव्य भूमिमा महायज्ञ सञ्चालन भइरहेको छ। यसको ऐतिहासिक पृष्ठभूमिलाई म यहाँ मध्यनजर गर्न चाहन्छु। भगवान ब्रह्माले सत्ययुगमा ब्रह्मलोकमा लगाउनु भएको महायज्ञलाई कोटियो महायज्ञ भनिन्छ र यज्ञ अनुष्ठानलाई सनातन संस्कृतिमा अति पवित्र कार्य मानिन्छ। यस महायज्ञमा 1 करोड पटक होमन गर्दाखेरि निस्किएको बाष्पबाट एउटा त पर्यावरणलाई पनि यसले सन्तुलन कायम गर्छ र हामी विद्यार्थीहरू र सनातन संस्कृतिबीच सेतु बाँध्ने काम यस महायज्ञले गरेको छ। तर विडम्बना निर्णायक महोदय, आज हामीले हाम्रो यो दिव्य सनातन संस्कृतिलाई संरक्षण गर्न सकिएन भने हाम्रा पश्चिमा विखण्डनकारीहरूले हाम्रो संस्कृतिमाथि प्रहार गर्ने कोसिस गरिरहेका छन्। उनीहरूले प्रहार गर्न मिसाइल बमको प्रयोग गर्दैनन्। सर्वप्रथम उनीहरूले हाम्रो मर्म अर्थात् हाम्रो संस्कार र संस्कृतिमाथि प्रहार गर्छन्। त्यसपछि उनीहरूले हामीलाई आफ्नो अधीनस्थ बनाउने जालो बनिरहेका हुन्छन्। तसर्थ अब यस राष्ट्रका सचेत वर्ग र राष्ट्रका कर्णधार विद्यार्थीले सनातन संस्कृति संरक्षणमा निभाउनै पर्ने भूमिकालाई म यहाँ स्पष्ट पार्न चाहन्छु। नम्बर 1, पश्चिमा एवं विखण्डनकारी तत्त्वहरूबाट आफ्नो संस्कृतिको रक्षा गर्नका लागि हामी विद्यार्थीहरूले सचेतना र जागरणको कार्यक्रम सञ्चालन गर्नुपर्छ। शास्त्रमा भनिएको छ, अस्तोमा सद्गमय, मृत्योर्मा अमृतम गमय, तमसोमा ज्योतिर्गमय, अर्थात् यस ब्रह्माण्डमा व्याप्त अन्धकारलाई चिरेर शङ्खनादसहित ध्वनि मचाइरहेको सनातन धर्मलाई मानव जगतमा पुर्याउने ऐतिहासिक सङ्कल्पका साथ हामी विद्यार्थीहरू लाग्नुपर्छ। नम्बर 2, हाम्रो संस्कृतिका 4 वेद ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद ज्ञानका 4 चक्षुहरू हुन्। ऋग्वेदले ब्रह्माण्डको उत्पत्ति र भएका सम्पूर्ण रहस्यहरूलाई खोलेको छ। सङ्गीतको बारेमा सामवेदले वर्णन गरेको छ र विश्व ब्रह्माण्डको अर्थतन्त्रलाई अर्थवेदले निहित गरेको छ। र यजुर्वेद आज हामी जसलाई आधुनिक चिकित्सा प्रणाली, जसलाई हामी मेडिकल साइन्स भन्छौँ, त्यसको जग भनेको हाम्रो यजुर्वेद हो। किनकि हाम्रो यजुर्वेदमा भएका ज्ञानहरूबाट नै संसारमा आज मान्छेहरू महान वैज्ञानिक कहलाउन सफल भएका छन्। हाम्रा वेद र पुराणहरूमा निहित ज्ञानबाट म यसलाई उदाहरणसहित पुष्टि गर्न चाहन्छु। त्रेतायुगमा रावण र कुबेरले चढ्ने गरेको पुष्पक विमानलाई आज राइट ब्रदर्सले बनाएको एरोप्लेन भनेर पश्चिमाहरूले प्रचार गरे। त्यसपछि द्वापर युगमा भएको भगवान श्री कृष्णको कालमा भएको महाभारत युद्धमा पाशुपतास्त्र, अग्निबाण एवं ब्रह्मास्त्रलाई आज उनीहरूले न्युक्लियर हतियार, मिसाइल र बमको संज्ञा दिए। वास्तवमा यसको जननी कहाँबाट भएको? यसको जननी हाम्रो दिव्य सनातन संस्कृतिमा हो। र तनहुँको व्यास नगरपालिका जुन गण्डकी क्षेत्रमा पर्छ, त्यहाँ बसेर वेद व्यासले 4 वेद 18 पुराण रच्नु भएको हो र त्यसैको जगमा आज मोडर्न साइन्टिस्टहरू, आधुनिक वैज्ञानिकहरू सबै आफूलाई पश्चिमाले कहलाउन सफल भएका छन्। नम्बर 3, आज विश्वविख्यात वैज्ञानिक सम्मिलित नासाले आफ्ना वैज्ञानिकहरूलाई अनिवार्य रूपमा संस्कृत शिक्षा पढाइरहेको छ। तर हाम्रो देशमा संस्कृत शिक्षालाई मान्यता दिनु त कता कता हो, हाम्रो मातृभूमिमा संस्कृत शिक्षालाई मान्यता दिन सकेको छैन। तसर्थ विद्यार्थीहरूले हाम्रो संस्कृति जोगाउन लाग्नुपर्छ। र म समग्रमा के भन्न चाहन्छु भने, जसरी आँखा बन्द गर्दैमा सूर्यको प्रकाश लोप हुन सक्दैन, त्यसै गरी यो राष्ट्र हिजोका दिनमा पनि सनातन राष्ट्र थियो र युगौँ युगसम्म पनि यो राष्ट्र सनातन राष्ट्र रहनेछ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले तुभु मा ते सङ्गोस्त कर्मणि, अर्थात् कामना रहित भएर हे मनुष्य तिमीले कर्म गर भने फल म आफै दिन्छु र तिम्रो संस्कार संस्कृति बचेन भने हाम्रो राष्ट्र रहँदैन। त्यसकारणले राष्ट्रको अस्मिता जोगाउनको लागि पनि हामीले यो सारा ब्रह्माण्डमा हाम्रो सनातन संस्कृतिलाई अगाडि लैजानुपर्छ। यस्तो भयो भने यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने हाम्रो संस्कृतिको रक्षा हुन सक्छ र राष्ट्रको समृद्धिको पूर्ण ग्यारेन्टी हुने सन्देश राख्दै यस महायज्ञको विजयलाई हार्दिक अभिनन्दन शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय संस्कृति।
पर्वत जिल्लाबाट रहनुभएको छ प्रसन्न आचार्यज्यूलाई आफ्नो प्रस्तुतिको निमित्त।
सनातन संस्कृति अझै बाँचेको छ, त्यसैले त म बाँचेको छु। आयोजक मानव सेवा फाउन्डेसनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइराख्नका लागि सभाध्यक्षसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, जब मैले सनातन संस्कृतिबारे सोचेँ तब मेरो मनमा मुक्तिनाथ मन्दिरको चित्र आयो। त्यो पवित्र ठाउँ जुन मन्दिर समुद्री सतहदेखि 3710 मिटरको उचाइमा ठाडो उभिएको छ। ती 108वटा धारामा मुक्तिधारामा नुहाउँदा र ती अनन्त ज्वाला देख्दा मेरो मनमा अनौठो शान्ति र ऊर्जा आउँछ। सनातन संस्कृति हाम्रो अमर विरासत हो, जसले हरेक आत्मालाई ज्ञान, प्रेम र सत्यको मार्गमा हिँड्न प्रज्वलित गर्छ। यो यस्तो संस्कृति हो जसले हजारौँ वर्षअघि वेद र उपनिषद लेख्यो, योग र ध्यानको दियो बाल्यो र आज पनि हामीलाई यही मार्गमा हिँडाइरहेको छ। यो त्यही संस्कृति हो जसले शून्यको अवधारणा, योग विज्ञान र आयुर्वेदको उपचार संसारलाई दियो। सभाध्यक्ष महोदय, हाम्रो गण्डकी प्रदेशको सनातन संस्कृतिको एक जीवन्त उदाहरण हो। यहाँको मुक्तिनाथ मन्दिर, वृन्दावासी मन्दिर र गोरखकाली मन्दिरले यहाँको आध्यात्मिक समृद्धि झल्काउँछन्। यहाँ दसैँ तिहारको रौनक होस्, गुरु साथीहरूको लोसार र थकाइ दाइहरूको तिजी सबैमा सनातन संस्कृतिको एकताको सन्देश छ। सनातन संस्कृति जुन प्राचीन ज्ञानको अमर स्रोत हो, जसले आज पनि हामीलाई एकताको सूत्रमा गाँस्दै उच्च जीवनको प्रेरणा दिन्छ। सनातन संस्कृति हाम्रो रगतमा बग्छ। सनातन संस्कृति हाम्रो जीवनको प्रमुख आधार हो, जसले हामीलाई धर्म, कर्म र सत्यको मार्गमा हिँड्न प्रज्वलित गर्छ। सनातन संस्कृति हामीले किताबमा पढ्ने मात्र होइन महोदय, यो हामीलाई मन, यो संस्कृति हामीले मनले बुझ्ने र जीवनमा उतार्ने हो। सभाध्यक्ष महोदय, गण्डकी गोटियम यो शब्द आफैमा विशाल छ। गण्डकी नदी जसको एउटा वेदमा उल्लेख छ, यो क्षेत्रको आध्यात्मिक माहौलले यस्ता कार्यक्रमहरूलाई विशेष बनाउँछ। सभाध्यक्ष महोदय, यो गोटियम कुनै साधारण समारोह होइन, यो त हाम्रो संस्कृतिको सबैभन्दा ठुलो उत्सव हो, जसले हामीले हाम्रो संस्कृतिको जरा सम्झाउँछ। जब हामी यस्ता कार्यक्रमहरूमा सहभागी हुन्छौँ तब हाम्रो संस्कृतिको ज्योति झन् झन् बढ्दै जान्छ। सनातन संस्कृति हाम्रो आत्मिक ज्योति हो, जसले युगौँदेखि मानवलाई सत्य र धर्मको मार्गमा हिँडाइरहेको छ। हामी विद्यार्थी ती भाग्यमानी हौँ जो यस्तो संस्कृतिको काखमा हुर्किएका छौँ। तर यो संस्कृति त्यसै आएको होइन, हाम्रा पुर्खाहरूको तपस्याको फल हो, उनीहरूको ज्ञानको दीप हो। यो दीपलाई हामीले ननिभाउने बाचा गर्नुपर्छ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्छ नि। हामीले यो संस्कृतिलाई सम्मान गर्नुपर्छ, बुझ्नुपर्छ र यही पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण कसरी गर्ने त? हामीले विद्यालयमा वेद, गीता र पुराण ग्रन्थहरू पढौँ, दसैँ र तिहार जस्तो संस्कृतिको मिठासलाई महसुस गरौँ र गण्डकी कोटी मुक्तिनाथ जस्ता पवित्र ठाउँ जाउँ, पवित्र ठाउँमा जाउँ र त्यहाँको शान्तिमा आफूलाई डुबाउँ। हो, आजको यस्तो दौडपथको दुनियाँमा हाम्रा परम्पराहरू लोप हुनेछन्, तर हामी निराश हुनु पर्दैन। हामीले यस्ता चुनौतीहरूलाई अवसर बनाउनुपर्छ। सनातन संस्कृति केवल यस्तो धनुहरुलाई अझ प्रभावकारी बनाऊ र संसार देखाउँ कि हाम्रो सनातन संस्कृति सधैँ अमर रहनेछ भन्दै म यो मञ्चमा चाहिँ ओझेल पाउन चाहन्छु। जय सनातन संस्कृति, जय गण्डकी कोटियम, जय नेपाल। हस्त धन्यवाद।
धेरै धेरै सम्मान छ श्रीकृष्ण भवन धर्म मावि पर्वत जिल्लाबाट
सनातन संस्कृति नेपालको इतिहासमा सनातन संस्कृति हिमालदेखि तराईसम्म हाम्रो समाजको आधारशिला बनेर बसेको छ। नेपाली विज्ञ शब्दकोश अनुसार सनातन शब्दले परापूर्वकालदेखि चलिआएको कहिल्यै नाश नहुने शाश्वत बुझाउँछ भने संस्कृति शब्दले भाषा, धर्म, साहित्य, कला आदि तत्त्वको समुच्चय बनाउँछ। वास्तवमा सनातन संस्कृति भनेको त्यो संस्कृति हो जुन परापूर्वकालदेखि मानिँदै आएको छ र जुन जसको कुनै सुरुवात छैन र अन्त्य छैन, जुन वेद शास्त्रमा पनि उल्लेख गरिएको छ, जसले मानव जीवनलाई सत्य, धर्म, प्रेम, करुणा र मोक्षतर्फ उन्मुख गराउँछ। यो त्यही संस्कृति हो जसले हजारौँ वर्ष अघि वेद र उपनिषदको रचना गर्यो अनि वेद अनि गीतामा कर्मकाण्डको पाठ सिकायो। सभाध्यक्ष महोदय, म यस्तो गण्डकीको पवित्र भूमि गण्डकी कोटियोमा उभिएर सनातन संस्कृतिको बारेमा बोल्दै गर्दा मेरो मन गण्डकीको त्यो पवित्र किनारमा पुग्छ। त्यहाँ बगिरहेको गण्डकीको सङ्लो जल अनि हिमालको काखबाट बग्ने त्यो काली गण्डकीको पवित्र नदी, यो सबै मेरो मनमा ओर्लन्छ। सनातन संस्कृति यो केवल हाम्रो परिचय होइन, यो त हाम्रो आत्माको सास हो, हाम्रो पहिचानको गीत हो र हाम्रो जीवनको सत्य हो। म कति भाग्यमानी यस्तो विराट महायज्ञमा मैले आफ्ना भनाइहरू राख्ने अवसर पाइरहेको छु। म आज यसै मनमा त म जस्ता तमाम विद्यार्थीहरूलाई आफ्नै देशको सनातन संस्कृति अवलम्बन गर्न आह्वान गर्दछु, किनभने सनातन संस्कृति बिर्सेर पश्चिमी संस्कृति अवलम्बन गर्नु भनेको गोरु गाडा चलेर विश्व भ्रमण गर्न खोज्नु जस्तै हो। हामी विद्यार्थी आजका बालबालिका भोलि भविष्यका कर्णधार हौँ। हामी विद्यार्थी आजका बालबालिका र भविष्यका कर्णधार हौँ। हाम्रा पुर्खाहरूले सगरमाथाको काखमा यो संस्कृतिलाई फलाउने फुलाउने र पक्राउने गरेका थिए। अब यो जिम्मेवारी हामी विद्यार्थीको काखमा रहेको छ।
कुशल आचार्यज्यूको लागि एकपटक जोर जोर ताली बजाइदिनु होला। समादरणीय श्रद्धालु भक्तजन, हाम्रा बाबु नानीहरू, यो जीवन के रहेछ त? सपना सरी यो देह, सपना सरी यो मन, सपना सरी यो देह, सपना सरी यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। यो सुन्दर भावको साथमा।
सनातनको शान हो गण्डकी कोटी होम, हामी विद्यार्थी हौँ, ज्ञान र संस्कारका हौँ। संस्कृति जोगाउने हाम्रो सपना हाम्रो सुन, संस्कृति जोगाउने हाम्रो सपना हाम्रो सुन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न स्थानबाट यस कोटी होममा पाल्नुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी एवं मेरा प्रतिस्पर्धी मित्रहरू सबैमा म पर्वत जिल्ला कुष्म नगरपालिका निवासी शिवप्रसाद सुवेदीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 13 गतेका दिन ऐतिहासिक श्री गण्डकी 700 कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 को पावन अवसरमा आयोजित राष्ट्रियव्यापी खुल्ला वक्तित्व कला प्रतियोगितामा मैले पनि आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। आजको मेरो वक्तित्वको शीर्षक रहेको छ सनातन संस्कृति गण्डकी कोटी होम र हामी विद्यार्थी। सभाध्यक्ष महोदयज्यू, अब म ढिला नगरी समयको पालना गर्दै आफ्नो शीर्षकतर्फ केन्द्रित रही आफ्ना भनाइराख्ने अनुमति चाहन्छु। सनातन शब्दको अर्थ हो शाश्वत, जसको न आदि छ न अन्त्य। यो न केवल कुनै जाति, धर्म र भूगोलको संस्कृति हो, यो त सम्पूर्ण मानव सभ्यताको नै जीवनशैली हो, जुन हजारौं वर्षदेखि निरन्तर ज्ञानको नदीको रूपमा बगिरहेको छ। रामायण, महाभारत, वेद, पुराण, गीता जस्ता धार्मिक आदर्शहरूमा रहेर सनातन संस्कृतिको स्थापना भएको हो। सनातन संस्कृतिले सधैँ हामी मानवलाई राम्रो काम गर्न र अरूको सेवा गर्न प्रेरित गर्दछ। अब बुझौँ गण्डकी कोटिहोम भनेको के हो त? गण्डकी कोटिहोम भन्नाले एक धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक केन्द्र हो, जसले सनातन संस्कृतिको संरक्षण, संवर्धन र प्रचार प्रसारमा भूमिका खेल्दछ। सभाध्यक्ष महोदय, अब म ढिला नगरी आफ्नो मुख्य विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु। अहिंसा, सेवा, करुणा, तपस्या आदि कुराहरूको ज्ञान सनातन संस्कृतिले दिँदै आएको छ। सनातन संस्कृतिमा सर्वे भवन्तु सुखिन भन्ने भाव पाइन्छ, जसको अर्थ हुन्छ सबै खुसी हुन्। सनातन संस्कृति अनुसार जीवनको उद्देश्य भनेको केवल भौतिक सफलता मात्र नभएर आत्मिक उन्नतिमा पनि छ भन्ने कुरालाई सनातन संस्कृतिले बारम्बार जोड दिँदै आएको छ। तर विडम्बनाको कुरा सभाध्यक्ष मोदीज्यू, आजको युगमा हामी मानवहरू प्रविधिको लहरमा बग्दै गर्दा हामीले हाम्रो धर्म, हामीले हाम्रो संस्कृति बिर्सन थालेका छौँ। आज यस्तो अवस्थामा सनातन संस्कृतिले फेरि समग्र विश्वलाई नै मानवताको शिक्षा दिन अग्रसर भएको छ। गण्डकी कोटिहोम जस्ता संस्थाहरूले विभिन्न विराट गायन जस्ता विराट ज्ञान मायके जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै हाम्रो सनातन संस्कृतिको संरक्षणमा अघि बढेका छन्। म त एक विद्यार्थी मात्र हुँ। म आजको विद्यार्थी, भोलिको देशको कर्णधार हुँ। त्यसैले मैले किताबी ज्ञान मात्र लिएर हुँदैन। हामी विद्यार्थीलाई हामीलाई हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यताको शिक्षा चाहिन्छ। यदि हामीले हाम्रो धर्म, संस्कृति, मूल्य मान्यताको शिक्षा प्राप्त गर्यौँ भने हामीले समग्र देशको मुहार नै परिवर्तन गर्न सक्दछौँ।